म पनि यहाँ छु गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको ग्राउन्डबाट म तपाईँहरूलाई ब्लग दिँदैछु ल। र भाइहरू जो जो भाइहरू नयाँ नयाँ हुनुहुन्छ, तपाईँहरू फेज 1 कटाएको छ, अब नेक्स्ट इयरको पनि कोही देखाउनु मन छ भने Gorkha junior training and academy centre सम्झनु ल। सम्पूर्ण साथीहरूलाई आजको new day new vlog Taimen Gurung YouTube च्यानलको तर्फबाट म ताइमेन गुरुङको तपाईँहरूलाई हार्दिक हार्दिक नमन भन्दै आजको भ्लगमा गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको फेज 1 पास भएको भाइहरूको फिजिकल सम्बन्धीको म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु भ्लगमा। र हाम्रो फेरि ब्रिटिस आर्मीको भाइहरू पास भएकोहरू र अब देखाउन बाँकी भाइहरूको पनि यहाँ ट्रेनिङ भइरहेछ, क्लासहरू भइरहेछ भन्दै आजको लागि म भ्लग सुरु गर्छु। Let's go. ल साथीहरू, आजको हाम्रो होम ग्राउन्ड यस्तो छ। आजको स्थिति हरियो हेर्नुहोस् तपाईँहरूले, टक्क यहाँ भाइहरू ट्रेनिङ हुँदैछ र उता पनि हाम्रो ट्रेनिङ भइरहेको छ दुई ठाउँमा होइन, तपाईँहरूलाई पनि म देखाउँछु भन्दै तपाईँ यस्तो आनन्द ठाउँमा आउनु होला। आज अलि हिमालहरू खुलेको छैन साथी हो, धुम्म धुम्म छ है। ल साथीहरू, हाम्रो दोस्रो ग्राउन्डमा यसो ट्रेनिङ भइरहेको छ होइन, टक्क तपाईँहरूले हेर्नु होला। आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला। केटाहरू कोही सेलेक्सन भइसकेछ, कोही पास हुन्छ, कोही फेल हुन्छ होइन। पास भएको भाइहरूको यही सब सर हेर्नुहोस् त तपाईँहरू, टक्क लाएर हेर्नुहोस् त हाम्रो यतापट्टि सेकेन्ड ग्राउन्डमा यसरी ट्रेनिङ भइरहेछ। सलल है, आनन्द ठाउँ छ साथी, मजाले आएर तपाईँहरू ट्रेनिङ गर्न सक्नुहुन्छ। जाँदै केटाहरू यता आएको छन् होइन। ल है साथी हो, good morning, good morning, good morning. Akash के छ आज? हेभी पेलिएको छ नि। ल ठिक छ, ट्रेनिङ फास्ट भएको छ नि, भइरहेछ नि। ल गुड, यसो पेल्नुपर्छ है। अब एजुकेसन तिम्रो कहिले छ?
मेरो अब फर्स्ट इयर छ।
ल अब फर्म भर्नुपर्छ है। ल ओके, ल हुन्छ। भन गुड मर्निङ भन। यस गुड मर्निङ। ए हजुर, ल गुड मर्निङ। ल आ केटाहरू पसिनै पसिना चाहिँ जानु त साथी, भन्छ यता हेर्दै एकचोटि। ल ल पसिना हेर्नु त साथी, यस्तै ट्रेनिङ पाउँछ, आफ्नै होम ग्राउन्डमा धुलो छैन होइन, दामी हुन्छ क्या। ल yes good morning, good morning, good morning. अब कसियो केटा कसियो, बल्ल पसिना झरेछ यार। ल साथी, यहाँ केटाहरू चाहिँ बिहानदेखि पेल्लान परेछ आज होइन, physical. Yes good morning, well done, good good. Yes Gorkha junior training academy भाइहरू, यो यहाँको जिसीको भाइहरू पास भएको भाइहरू छन्, बिएको भाइहरू अब देखाउनेवाला पनि छन् यहाँ। र गुरुले यसरी चाहिँ उनीहरूलाई एकदम पेला राखेको छ होइन। भाइ जतिसुकै जे हो भने आफूले भर्ती गर्ने हो, आफूले भर्ती हुँदा आफूले मिहिनेत गर्ने हो होइन, कसैको पनि केही लाग्दैन। मेन कुरा केटा नै चाहिन्छ होइन। ओके ल, आज म्युजिकको तालमा यस्तो गरेको छ होइन, टक्क ल यताबाट एकजना पुजल। ल साथीहरू, यतापट्टि एउटा ट्रेनिङ भइरहेको छ हाम्रो होइन। फेरि हजुरलाई यतापट्टि हाम्रो Gorkha junior training and academy सेन्टरको यो आफ्नै होम ग्राउन्डमा टक्क लाएर हेर्नु त यो ट्रेनिङ भइरहेको छ। कति भाइहरू रेस्टमा छन् होइन, कोही चाहिँ डकुमेन्टहरू बनाउन घरतिर गएको छ, कोही कोही के के काम परेर घर गएको छ होइन।
पर पर्सन 30। अब यहाँ आउँछ सर, सन्नु आइज। 1, त्यो सन्नुको आफैले 1 भयो, आफैले बोल्ने हो। उता अब उता उता अर्को साइड 2 है, उता आउँदा यो साइड छोइ 1 2 3 4, पोजिसन चेन्ज हुनु पऱ्यो, फेरि यो साइड गयो है। 30 रेस एउटा रेस गर्न पाइन्न है। काम सुरु है त, त्यो मिल्दै मिल्दैन। सुनेछ? सुन्यो? के भने मैले? काम बिग्रियो अनि जस्तो गरे नि तिमीलाई ग्रुपमा गऱ्यो झन् राम्रै हो होइन, ग्रुपमा गऱ्यो भने मजा आउँछ होइन। 1 हो गुड। ल काम मनबाट गऱ्यो भने ट्रेनिङ भन्छ, कामले हो, काम हो, यस्तो ग्रुप भिजन भयो भने मजा आउँछ। रेडी रेडी 1। यतिको आवाज आयो नि, सबको स्ट्रेन्थ हुन्छ कि हुनु पऱ्यो है। हो त्यसरी खुट्टा हो, धेरै सपोर्ट गर्छ। हिजो लिफ्ट एन्ड क्यारी कसरी हान्ने हो, कसरी कुरा गरेको थियो त्यसरी सपोर्ट गर्छ यसले।
एउटा कुराले अर्को अर्को ठिक छ। 10 जाने 10 ढल्किने यो हुनु पर्यो है, हुनु पर्यो। हातमा घाँस हुनै पर्यो है। आकाश बढ बाबु, बढ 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 बढ। अन्नुको साइडबाट राम्रो गर्छ है। 25।
ल साथीहरू, गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको आफ्नै हलमा होइन, दामी छ है।
हिँड्न जाने, हिँड्न जाने, शरीरलाई रिल्याक्सिङ भेट्छ थोरै, हावाले सर्र हान्छ, आनन्द हुन्छ। हिँड्ने, हिँड्न पाउँदा त हातलाई खुलाउने हो मजाले, स्विम गराउँदै।
साथी आजको छोटो मिठो भिडियो होइन, केटाहरू जतिजना पास भएर यहाँ आएको छ तिनीहरूलाई यहाँ ग्राउन्डमा चाहिँ गुरुहरूले दौडिराख्नु भएको छ, बाँकी भाइहरू फेरि पछि आउँछन्।
जा जा जा, भेट बाबु भेट।
ल साथीहरू यहाँ ट्रेनिङ भइरहेको छ, अनि उतापट्टि ग्राउन्ड पनि भइरहेको छ होइन, हजुर देख्न सक्नुहुन्छ।
पास तिमीहरू मम्मीको नाममा हुन्छ है केटा, तिमीहरू जन्म दिने यहाँसम्म पुऱ्याउने तेरो आमाको नाममा है। आमाको नाममा हानेन त कामै छैन।
साथीहरू तपाईँले हेरिराख्नु भएको छ, म अहिले यो Gorkha junior training and academy सेन्टरको आफ्नै ट्रेनिङ सेन्टर, आफ्नो ट्रेनिङ सेन्टरको यो ग्राउन्डबाट, होम ग्राउन्डबाट तपाईँहरूलाई यो भ्लग गर्दैछु।
आमाको नाममा त हान्नु पऱ्यो नि केटा। अन्तिममा बाउको नाम,
कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट सेयर गरेर नयाँ नयाँ भाइहरू जो भर्ती हुन चाहनुहुन्छ भाइहरू सबैजना आउनु होला है।
अन्तिम बाउको नाम हान्ने
आफ्नै होम ग्राउन्ड छ, आनन्द हेर्नुहोस् त है, दामी छ नि त।
बाउको नाम या
ब्याकग्राउन्ड पनि हेर्नुहोस्, सर होइन, आनन्द ग्राउन्ड हेर्नु साथी हो होइन। यी सबैजना भाइहरू पास भएको भाइहरू हुन् है। अहिले फेज 1 कटाएर बसेको भाइहरू, अनि कतिजना भाइहरू घर गएछन् होइन, अब आउँछन्।
हिँड्ने हिँड्ने, हिँड्न मन लागेर हिँड्ने, नहिँड्नु मन लाग्यो केही टक्क गर्ने। अब लास्ट छोटो काम छ है, छोटो काम।
ल हेर्नु केटाहरू टक्क लाएर तपाईँहरू सर हेर्नुहोस्, आफ्नै होम ग्राउन्डमा टक्क लाएर
15को काम यो अन्तिम हो। अब आर्मी गराउँछ हिँडेर।
दामी छ होइन केटाहरू। हेर्नु ग्राउन्ड हेर्नु त, आफ्नै होम ग्राउन्डमा सर होइन साथी, टक्क लाएर यसरी ग्राउन्डमा ट्रेनिङ गराउनु पर्छ होइन। अनि उता पनि हेर्नुहोस्, ल हाम्रो केटाहरू टक्क यसरी जाँदैछन्। एकछिन हार्ड एक्सर्साइज गर्छ, एकछिन रिल्याक्स हुन्छ नि होइन। टक्क लाएर तपाईँहरूले आफ्नै होममा मजाले जति एक्सर्साइज गरेर पनि पाइयो साथी होइन। ढोक्क तालले हेर्नुहोस् त, केही गर्नु पर्दैन, आनन्दसँग त। उताको ग्राउन्डमा यस्तो दामी छ ल हेर्नु साथी हो, टक्क लाएर होइन, ल हेर्नु टक्क लाएर रिल्याक्स तालले हिँड्नु भयो हरियो चौरमा होइन त, शीतल तरिकाले यसरी एक्सर्साइज गर्नु पाइन्छ साथी हो, दामी छ होइन त। यताबाट हेर्नुहोस्, आफ्नै होम ग्राउन्डमा यस्तो मजा उठिरहेको छ केटाहरू। उता कोही ग्रुप, अर्को ग्रुप चाहिँ यसो टन्न मजाले रिल्याक्स गरिरहेको छ, दौडिसकेपछि एकछिन रेस्ट होइन। ल हेर्नु त साथी हो, दामी छ होइन। ल हेर्नु त, आनन्द ठाउँ छ। ल यहाँ माइक्रोफोनबाट म्युजिकको तालमा गरिन्छ र हाम्रो गुरु हुनुहुन्छ, पिटिआई गुरु हुनुहुन्छ। ल अनि हाम्रो यो होस्टेल एरिया टक्क बिहान बिहान होइन यस्तो दामी देखिन्छ नि साथी हो, टक्क लाएर। अनि हिमाल पनि अलिअलि खोलिएको छ साथी हो है। Gorkha junior training and academy सेन्टरको यो अफिसको शिरमा हेर्नुहोस् त, माछापुच्छ्रे हिमाल खुल्न लागेको छ, यता हिमाल छ होइन, पानी टक्क ल साथी हो। ल केटाहरू यस्तो छ,
आकाश।
मैले यहाँबाट हेर्छु देखाउँदैछु आजको भ्लग होइन। थोरै अब तपाईँहरूलाई बोरिङ नहोला, हुनु भएन। यो चाहिँ चट्ट भाइहरूको आजको पर्फर्मेन्स हो, कतिसम्म तपाईँहरूलाई भ्लगमा दिँदैछु होइन। अलिक व्यस्त व्यस्त भएर मैले अप टु डेट पुरै दिन पाएको छैन, यसलाई चाहिँ हजुरले त्यो अनुसार बुझिदिनु होला भन्दै आजको भ्लग कस्तो लाग्छ बिच बिचमा कमेन्ट गर्दै गर्नु होला। रमाइलो मानेर तपाईँले हेर्नु गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा न्यू एडमिसन पनि ओपन भइरहेको छ। नेक्स्ट इयरको भाइहरू, फेज 2 कटा देखाउने भाइहरू, जुन नेपालभरिको जुनै पनि भाइहरू आउन सक्नुहुन्छ ट्रेनिङको लागि। हेर्नुहोस् त, साथी आफ्नै होम ग्राउन्ड होइन, टक्क लाएर आनन्द शीतल तले बस्न पाइन्छ। पानी पर्दाखेरि त आनन्द आउँछ होइन त। तपाईँहरू आनन्दसँग जसले अर्थ बुझ्छ, जसलाई यस्तो चाहियो सुविधा चाहिएको छ त्यस्तो भाइहरूले आफै बुझ्नुहुन्छ होइन। ल केटा टक्क लाएर आनन्द होइन त, सबै हरियो छ होइन चौर होइन, धुलो पुलो केही उठ्दैन, धुलो आउँदैन होइन, कुनै पनि अब के अरे हिलो पनि छैन होइन, गिटी बालुवा पनि छैन, चट्ट लाएर होइन त साथी यस्तो दामी छ नि है।
थोरै त्यही मान्छे
अन्त यतापट्टि यस्तो मजाले ट्रेनिङ गरेर भइरहेछ। सट्ट लाएर हाम्रो केटाबाट यहाँ टक्क यतापट्टि पनि छ हेर भाइ हो।
सक्यो है केटा।
ल
आधा उता आधा कोन बस्नु त सक्ने जति कोहीले भ्याउँछ।
ल केटा है, टक्क लाएरै ल, यसको त पसिना भयङ्कर आयो है साथी, यस्तो छ।
आधा कोनमा आधा कोनमा बस्छ, आधा पर पर्सन कोनमा बसौँ
ल आजको ट्रेनिङ होइन पास भएको भाइहरू मात्र छ यहाँ, त्यही भएर अब बिस्तारै सबै जम्मा हुँदैछ।
मिल्छ भने यहाँ एकजना यहाँ
अन्त सट्ट लाएर ल अनि यहाँबाट
जोडी मिल्नु पऱ्यो है। डल्ले र लम्बु भयो भने फेरि मिल्दैन काम
साथी यस्तरी छ आजको।
त्यो है। ठिकै छ त हाम्रो बराबर
मैले कहाँ
ल काम है। अब रनिङ हो, दुईजना रनिङ गर्ने हो।
यसरी खेला यसरी खेलाउनुपर्छ बच्चा खेला चाहिँ।
पछाडि पछाडि काम अलि मजाले क्विक तिमी
यस्तो जाने बिचमा यस्तो
दुईजना गर।
ठोकिने हो क्या।
Back side back side back side मजाले प्रेस गर्नु पऱ्यो। रनिङ गर्ने दुईजनाले सँगै सँगै दुईजना के
ए उहाँ र यहाँ यस्तो
फुटबलमा कस्तो गर्छ हो अर्को चाहियो अलि रनिङ चाहियो, रनिङ
बाबु
अलि चाहियो, अब चाहियो हो मजाले। यो जान्नु पऱ्यो त्यही काम अनि मजाले गर्नुपर्छ, हाँसेर काम होइन है केटा।
हिमाल खुल्न लाग्छ साथी अन्त टन्न लाएर माछापुच्छ्रे हिमालले दर्शन दिँदैछ साथी हो।
धेरै अरूको लागि
हजुरहरूलाई यो दर्शन दिएको बेला पनि देखाउँला होइन, यहाँबाट जतिबाट पनि खिच्न पाइन्छ अन्त त्यो दामी भइरहेको छ। अन्त हिमालको जराबाट यस्तो राम्रो सिन हेर्दै यस्तो मजाको ग्राउन्डमा ट्रेनिङ गर्न पाइन्छ भए यस्तो मौका पाउनु भएन है। अन्त
रिभर्स गर के, चेन्ज गर के, तिनीहरू चेन्ज गरेर हानिरहेको छ।
चट्ट लाएर अन्त
चेन्ज गर है, चेन्ज गर, चेन्ज चेन्ज। मजा आउँछ काम। अलि मजाले हान्ने के, एकअर्कालाई पुसिङ गर्ने हो। चेन्ज गर, चेन्ज गर। अलि मजाले हो। यो यिनीहरू दुईजना हो,
त्यो माछापुच्छ्रेलाई शिरमा राख्दै यसरी ट्रेनिङ गर्न पाइन्छ। यस्तो साथै दामी होइन, यस्तो दामी ग्राउन्ड छ नि होइन।
यस्तो हो काम,
अन्त माछापुच्छ्रेलाई यहाँ टक्क हेर्दै आफ्नो मजाले बिहान बिहान हिमाल कैलाश पर्वतको दर्शन गर्दै हामी यसरी ट्रेनिङ गर्न पाउँछ।
काम पनि मिल्न पर्यो, कामसँग रमाइलो पनि हुनु पर्यो के। अरू एकदम हो
यहाँ त दामी छ हेर्नु त साथी है। ऊ हिमाल हेर्नु त, हिमाल कस्तो दामी देखिरहेको छ होइन।
ढाडको आवाज आउनु पर्यो के हो।
भाइब चाहिँ फरक छ कि ग्राउन्डको होइन। त्यस कारण चाहिँ तपाईँहरू आउनुहुन्छ होइन, हिमालको ब्याकग्राउन्ड हेर्नुहोस्, दामी ताली गर्न पाइयो। गुड मर्निङ, वेल डन, स्याबास। ल भन्छ यो हो नि जोस यार, दामी यार। ल भाइ यता हाम्रो सेकेन्ड ग्राउन्डमा यो छ है, अनि यता पनि छ टक्क लाएर यस्तो दामी ग्राउन्ड छ नि साथीहरू त, सर लाडै आनन्द आउँछ। हाम्रो सेकेन्ड ग्राउन्डमा यो छ है, भाइहरू गरिरहेको छ नि होइन। तपाईँहरूलाई अब टक्क लाएर यहाँबाट माछापुच्छ्रे दर्शन गराउँदै सर हेर्नुहोस् त, यहाँ दामी छ होइन ग्राउन्ड। अनि यता झन् दौडिने ग्राउन्ड हेर्नु त कत्रो ठाउँमा छ क्या होइन। ल त भयो नि होइन। ल म पनि यो ग्राउन्डबाट बोल्दैछु। आज धेरै दिनपछि तपाईँलाई फेरि म गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरको यो ट्रेनिङको भ्लग हाल्दै दिँदैछु। तपाईँहरूलाई कमेन्ट सेयर गरिदिनु होला। जति पनि भाइहरू आउन चाहने भाइहरू छ सबैजना छिटोभन्दा छिटो आउनु होला ट्रेनिङको लागि होइन। नेक्स्ट इयरको भाइहरू सबैजना जो जो हुनुहुन्छ सबैजना आएर आफ्नो सिट कभर गरिहाल्नु ल।
ल साथी आजको क्लोज भएछ होइन। केटाहरू एकदम हेभी एक्सर्साइज गरेर एकछिन रेस्ट गरिरहेको छन्। एकछिन झ्याप्पै नबस है बाबु, जाम हुन्छ है, अब झ्याप्पै नबस।
ढाडको लागि एकदम
साथीहरू यिनीहरू अब एक्सर्साइज सकेर बिहान मर्निङ फिजिकल सकेर अब एकछिन रेस्ट हुँदैछ, एकछिन रिल्याक्स गरेको छ यिनीहरू होइन।
गेममा धेरै गरौँ।
र साथी भ्लग कस्तो लाग्छ तपाईँले हेर्दै गर्नु होला होइन।
काम गरौँ।
ल हेर केटाहरू झ्याप्पै नबस है बाबु, यस्तो हल्का चलाएर बस्नुपर्छ, स्वाट्टै कहिले त सास रोकिहाल्छ। ल फेरि कुल डाउन गर्ने बेलामा चाहिँ अलिकति
अहिले फराकिलो भएर फराकिलो फराकिलो हुँदै मजाले ल गरौँ त। ल सेल्फ कतिको जाने, तिमीहरू सेल्फ कति कति मिनटमा स्ट्रेचिङ बाई टाइम लिएर गर भाइ। मिनिमम त 5 मिनट तिमीहरूले लिनै पर्छ स्ट्रेचिङ कुल डाउनको लागि। ल हेर अहिले यता बागलुङ दाइ गुलमिली यता
साथीहरू टक्क माछापुच्छ्रेको दर्शन गर्दै टक्क लाएर साथी यो यिनीहरूको कुल डाउन पिरियड टाइम हो।
पसिनाको अर्कोलाई आउनु है कसैलाई पनि, त्यो एउटा टाढो
कुल डाउनको कन्डिसन यसरी एक्सर्साइज गरेर जहिले पनि सुरु गर्दा पनि स्टार्टिङमै फास्ट एकैचोटि एक्सर्साइज गर्नु मिल्दा हुँदैन होइन। र एक्सर्साइज गरिसकेपछि नि अब सकिने बेलामा कुल डाउनमा पनि यसरी बिस्तारै, शरीर किन त मोसनमा भइरहेको हुन्छ होइन, गाडी जस्तै तपाईँलाई कुदिराखेको बेला झ्याप्पो ब्रेक लाउँदा कस्तो हुन्छ त्यस्तै हो यो पनि, स्लोली हान्दा इन्जिनमा असर पर्दैन, त्यस्तै यसको पनि अर्थ त्यही हो। अब शरीर पनि मान्छेको मेसिन जस्तै हो नि त होइन र।
टाइट के भयो भएन, टाइट थियो
सिधै स्पिडमा गइरहेको म के मेसिनलाई झ्याप्पो ब्रेक लाउँदाखेरि के हुन्छ, त्यस्तै हो यो पनि। त्यस कारण चाहिँ यो चाहिँ कुल डाउन पिरियडमा
रनिङ त भइसकेको छ तर स्टामिना बढेन कि, स्टामिना बढेन।
टक्क यसरी, अनि उता पनि कुल डाउन हुँदैछ होइन साथी होइन।
तर अब त खेल्न पनि पानीसँग के के अब डिहाइड्रेसन
र अब सकिन लाग्यो टक्क, अब कुल डाउन पिरियड आज बिहानको यो ट्रेनिङ सेसन आजको लागि समाप्त हुँदैछ।
अमला पानी इम्युनिटी पावर बढाउने, इम्युनिटी पावर
कस्तो लाग्छ तपाईँहरूलाई भिडियोहरू, भ्लगहरू होइन, कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नछोड्नु नबिर्सिनु होला भन्दै आजको भ्लगको तपाईँहरूबाट म प्रतिक्रियाको आशा गर्दैछु।
तर के अरे
ल साथीहरू यहाँ कुल डाउन भइरहेको छ। अब यिनीहरूको एकछिनपछि अब म यिनीहरूलाई थोरै एउटा लेक्चर गर्नु छ, नोटिस दिनु छ होइन।
बारम्बार भनेर थाहा छ, जुत्ता जुत्ता देखिन पऱ्यो सधैँ। त्यही सक्स लगाए पनि त गइहाल्यो नि केटा। तिमीहरू त दुई जोर त सक्स हुनै पऱ्यो, दुई जोर जुत्ता हुनै पऱ्यो। इक्जाम्पल मैले देखाएकै छु, भनेकै छु। तिमीहरूकै साथी रिकेशको हेर्दा तिन जोर तिन जोर तिन जोर जुत्ता हेर्दा
दामी देखेको छ नि साथी, पारीको बादलसहित होइन, कस्तो खतरा आएको छ साथी होला त, कस्तो लाग्छ होइन केटाले कति एक्सर्साइज गर्नुपर्छ होइन, त्यसै लाउरे हुन्छ यार होइन, एकदम क्लियर छ कि खतरै आएको छ केटा।
क्लियर
आजको भ्लगमा त लाउरे भन्दा नि बढी सिन हेर्छ यार साथी होइन त, कस्तो खतरा सिन आएको छ है आजको।
मेडिटेसन गर्ने
पोखराको त नेचुरल ब्युटी हो नि ठाउँ यार होइन। हेर्नु त साथी कस्तो खतरा छ भाइहरूलाई मैले तल राखेर टक्क ब्याकग्राउन्ड हेर्नु त, वाह त्यो पारीको बादल यस्तो दामी आएको छ
भएकोले उता पुरा बसेर आनन्दले बस्छ।
ल साथी है। धेरै मिहिनेत गर्नुपर्छ अब लाउरे हुनलाई, सानोतिनो मान्छे लाउरे हुन यति हार्ड एक्सर्साइज गर्नुपर्छ साथी हो होइन। चाहना त सबैको लाउरे हुनुहुन्छ, डलर खाने पाउन्ड खाने चाहना हुन्छ होइन, तर त्यसको लागि कति गर्नुपर्छ साथी हो। त्यही भएर यी भाइले यति भाती मरिमेटेर गरेर यहाँबाट कतिजना लाउरे हुन्छ भन्ने कुरा अब उनीहरूको आफ्नो भित्र गएर उनीहरूले उहाँ देखाउने पर्फर्मेन्समा भर पर्छ। ल काटा है यस्तो छ आजको कुल डाउनको पिरियड होइन, टक्क लाएर हजुरले ब्याकग्राउन्ड यो चाहिँ कुल डाउन पिरियड हो होइन, मैले पनि डिस्टर्ब गरिदिनु हुँदैन होला होइन। हजुरहरूले फेरि यहाँ यस्तो यिनीहरू साइलेन्ट कुल बसेको बेलामा होइन, मैले पनि फेरि यहाँ बढी बोल्नु नि भएन, टक्क एकछिन मेडिटेसन हो यो कुलको पिरियडमा है।
अनि हात
अब यो चाहिँ अब यिनीहरूको बिहानको फिजिकल कुल डाउन हो, आजको फिजिकल बिहानको सेसन आज सकिन लागेको छ होइन। उता पनि गरिरहेको छ भाइहरूले। ल यस्तरी एकछिन रिल्याक्स शान्त माइन्डलाई चाहिँ एकदम स्ट्रेस नदिने, बिस्तारै छोड्ने सास, अनि त्यसपछि फेरि बिस्तारै गर्ने होइन। है भएको सबै फिजिकल गर्दाखेरिको टेन्सनहरू सबै उडाउने हो यो, यसलाई भन्छ एकाग्रता, कन्सन्ट्रेसन होइन। हेर्नुहोस् त, अनि यतापट्टि चाहिँ हिमाल देखाइदिउँ न त होइन र। हेर्नु त साथी, हिमाल बादलले ढाकेको छ तर क्लियर छ क्या हिमाल आज होइन। हेर्नु न त एकछिन होइन, टक्क लाएर गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको आफ्नै होम ग्राउन्डमा सट्ट भाइहरू यसरी मजाले ट्रेनिङ गर्न पाइन्छ। दामी छ होइन ग्राउन्ड, धुलो उड्दैन, खाली खुट्टा हिँड्दा पनि आनन्द शरीर स्वास्थ्य हुने।
हेर्नुहोस् त, यस्तो राम्रो ग्राउन्डमा भाइहरूलाई स्वागत छ, आएर मजाले गर्न सक्नुहुन्छ है। न त गिटी गिटीमा दौडिनु पर्छ होइन, यहाँ त धुलो छैन, ढुङ्गा गिटी पनि छैन। हेर्नुहोस् त, यस्तो आनन्द छ नि साथी हो। यस्तो ग्राउन्डमा चाहिँ मजाले यस्तो फर्म, हरियो फर्म जस्तो ग्राउन्डमा उफ्रिन पाइरहेछ। ल आजको कुल डाउन पिरियड पनि सकिसक्यो।
क्याम्पमा उठेपछि गरम आउने पारा आयो है।
फिजिकल बिहानको मर्निङ क्लोज सबै पास भएको भाइहरू हो, फेज 1 कटाएको भाइहरू हो।
अहिले मैले ध्यान नपर्ने है केटा, हातले यसरी खुट्टाले
र पास भएको भाइहरूलाई यहाँ हामी विशेष कोच गर्दैछौँ होइन।
नगर कहिले नगर नगर गल्ती हो फेरि
र कोही देखाउने भाइहरू कोही रेस्ट गर्दैछन्, भोलि पर्सि देखाउने भाइहरूलाई अब फर्म सम भरेर रेडी गर्दैछौँ होइन।
आफै बस्छ
यो सबै पास भएको केटाहरू हो होइन।
भर्न बसेपछि हुन्छ कि
टक्क लगाएर साथी हो, आजको भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
आफै बस्छ। ल है केटा, अब अलिकति
रेगुलरिटी त हुनैपर्छ, रेगुलर नभयो भने उनीहरूलाई घाटा हो।
लाग्नु पऱ्यो केटा, लाग्नु पऱ्यो। मेहनत नगरेको कति नै केही कुरा नै पाइन्न, मेहनत चाहिन्छ। अब स्वास्थ्यमा ध्यान दिनु पऱ्यो, मैले भनिरहेको छु। पानी एकदम पेल्न पऱ्यो, पानी चाहिन्छ हेर, पानी बिना हुँदैन केही पनि। मैले भनिरहेको छु कति केटाहरू डिहाइड्रेसन होला, पानी चाहिन्छ।
पछाडिको ब्याग रहेछ, पछाडिको ब्याग रहेछ साथी, कस्तो दामी छ है पछाडिको ब्याग रहेछ पछाडि।
रनिङ गरेछ, शरीर चाहिँ उहाँ खलासखुलु भइसक्यो तर एनर्जी छैन। अब एक्जाम्पल दिलीपै हेरौँ हो, दिलीपको हेर्दौँ अहिले स्टामिना कहाँ गयो गयो। मेरो शरीरलाई के पुगेन, एनर्जी, प्रोटिन, क्याल्सियम पुगेको छैन भने त मम्मी हो यस्तै बेला त फोन गर्ने हो कि फ्यामिलीलाई फोन गर्ने हो, थोरै पैसा हालिदिनु पऱ्यो बाबा, राम्रो बोली वचन गर्नु, पैसा हालिदिनु भन्ने हो कि बाबा थोरै डाइटको लागि पैसा हालिदिनु पऱ्यो, शरीर अलिकति होइन इम्युनि शरीरलाई के अरे उहाँ पृथ्वी चोकमा छ नि होइन, त्यत्रो होइन आकाश है, त्यहाँ सस्तो राम्रो कुरा पाइन्छ। के के किन्ने फलहरू, फ्रुट्सहरू, अहिले आएको सिजनका फल्सहरू, अफ सिजनतिर नखाने, अफ सिजन फलले बेकारमा यो इन्टेस्टाइनहरू हानि, मुखको लागि नहेर केटा, मुखको लागि र जिब्रोको लागि कति नहेर मैले
ल साथी आजको भ्लग कस्तो लाग्छ होइन, तपाईँ बुढोले भन्दै हुनुहुन्छ दामी ब्याकग्राउन्ड भएर ट्रेनिङ गर्दैछ होइन।
यो कुरा गर्नु पऱ्यो। अनि जुत्ता मैले भनिरहेको छु बारम्बार, जुत्ता दुई जोर दुई जोर दुई जोर दुई जोर भन्छु मैले।
म पनि थोरै यहाँ भाइले नोटिस भन्न आएको होइन, तरी दामी तालले अन्त होइन।
अब कानमा तेल हालेको हो कि के गरेको केटाले के हो खै हो, तिमीहरूले पढेन मलाई भन्न पाउँदैन केटाहरूले तिमीहरूले है, तिमीहरूले आफैले गर्छौ भने चाहिँ हुँदैन है।
यो सब पास भएको भाइहरू हुन् है, अन्त दामी अन्त पछाडिको ब्याकग्राउन्डहरू त ग्राउन्ड कत्रो छ नि होइन, आनन्द छ, दामी तालले अन्त सर हेर्नु साथी हो।
दुई जोर जुत्ता हुनु पऱ्यो, दुई जोर सक्स हुनु पऱ्यो, स्पेस हुनु पऱ्यो कि देख्दैन ग्राउन्डमा। आज केटाहरूको जुत्ता मैले देखेँ।
अब भोलि 15 गते हाम्रो केटाको सुरु छ है। आज 13 गते होइन, 13 14 ल 15 गते भाइहरू 17 गते भाइहरू आज र भोलिमा फर्म भएर एकदम रेडी हुने है। 17 गते भाइले त 15 16 बेलुका म भइहाल्छु होइन। प्रायः सबै भाइको डकुमेन्ट हेरेर चाहिँ एउटा भाइको अघि त्यहाँ त्यो वीरेन्द्र भन्ने भाइको पहिला मैले भनेको बिच त एड्रेस भनेको नलिरहेको छ त्यसले है। त्यही भएर अलिकति आफूले पनि हेर्ने है। जो जो भाइले मलाई भन्ने आएको छ नि चासो दिएको जस्तो पवनले भन्छ घरिघरि मलाई हेरिदिनु भन्छ, त्यसरी हामीले झस्काउनु पर्छ है। कहिलेकाहीँ हामी व्यस्त हुन्छ, त्यसरी झस्काउनु राम्रो हो क्या। त्यसले झस्काउने बेलामा हामीले चाहिँ वास्ता गर्दैन भने फेरि भोलि हाम्रो गल्ती हो है। त्यही भएर अलिअलि आफू पनि तात्तिने है। फर्महरू डकुमेन्टहरू सबै रेडी गर, फोटोहरू खिचेर राख होइन। अनि फोटो खिच्नलाई के अरे बुद्ध चोकको चाहिँ गोर्खा फोटोमा जानु है, त्यहाँ ठ्याक्क मिलाएर भरिदिन्छ त्यो बहिनी शर्मिला भन्ने बहिनी छ, गोर्खा फोटो भन्ने छ, त्यहाँ जानु है सकभर। अनि तिमीहरूको दाँतहरू के के गर्नुपर्ने हो, कहाँ कहाँ तिमीले भोलिरहेको छौ अहिलेसम्म, त्यहाँ गएर पनि गर्ने होइन भने अन्नपूर्ण रेलमा जाने। अस्ति मैले भ्लगमा अलिकति हालेको छु होइन, उसले सुविधा दिन्छ मजाले, अरू ठाउँमा पनि जान सक्छ तिमीहरू होइन, तर सही ठाउँमा जानु पऱ्यो है। एउटा डकुमेन्ट रेडी गर्ने। अनि जो जो सिङ्गापुर भएर चाहिँ यिनीहरू त अब कसैले त भन्नै पर्दैन होइन। अब बिए क्वेसन आइरहेको छ होइन, मैले कहिले आकाशलाई कहिले आयुषलाई दुई तिनवटा भाइलाई पठाएको छु कि, कहिले कहिले त्यो नाम सेम भएर कहिले कहिले अर्कोमा जाँदो रहेछ, आयुष भन्दा धेरै रहेछ हेर होइन। मैले आजको ट्रेनिङ बिहानको ट्रेनिङ सकेर भाइहरू अब बिस्तारै अब खाना खाने रेडी छन्, मुखसुख धुन्छन् होइन, टक्क लगाएर। ए यत्रो दिनमा चेन्ज नभएपछि अब चेन्ज हुँदैन है, ढुक्क भएर। तर युनिटहरू लेख्न नबिर्सिने है। अस्ति हाम्रो एउटा भाइले युनिट लेखेर जम्मै बिग्रियो उसको, केजी छ भने केजी एन्सर लेखाउने होइन, अब मिटर छ भने सेन्टिमिटर, सेकेन्ड, our छ भने सबै लेख्ने अनि होइन, अनि भेलोसिटी छ भने कुनमा छ त्यो सबै लेख्ने है। यो कुरो एकदम दिमागमा राख्ने। कसरी हुन्छ अब भाइहरू सबै पास हुनु पऱ्यो। जस्तो तिमीहरू यसै बिहान आउँछ नि सबै, त्यस्तै अरू पनि आउनु पऱ्यो क्या। यहाँ सुतेर बसेर त लाउरे हुन्न होइन, होस्टेल बस्दैमा लाउरे हुने भए त दुनियाँ बसेर लाउरे हुनु पर्ने त होइन। ऊ कति ट्रेनिङ सेन्टर साथीहरू अस्ति मन दुखाउँदै थियो बिचरा, सर हाम्रो त 50 जनाले देखाएर सिङ्गापुरमा 2 जना पास भयो भन्छ, कोहीले 6 जना भन्छ, उनीहरू सत्य त भन्दैन होइन। तैपनि हाम्रो 12 जना केटामा 8 जनाको राम्रो हो क्या हाम्रो सिङ्गापुरको। एजुकेसन त कोही पनि फेल भएन। अब बिएमा पनि त्यस्तै रिजल्ट देखाउने के हुन्छ, बिएको भए त हो है, एजुकेसन त कोही पनि फेल भएन नि। अब फिजिकल भनेको त्यो ग्राउन्डमा त अब तिमीले जादु गर्न सकिन्न। एजुकेसन त ल पऱ्यो बेलुका पढाएको सेम आयो भला अरे, फिजिकल त सक्दैन नि त त्यो बेलामा त होइन। अनि भोलि के दोष दिन्छ भन्दाखेरि ए त्यहाँ ट्रेनिङै हुन्न, फिजिकलै गराउँदैन भनिदिन्छ क्या उनीहरूले आफू बच्नलाई। त्यही भएर त्यो सबै कुरोहरू मेन्टेन गरेर आफू पनि फिट हुनु पऱ्यो, सबैलाई दोष नदिनलाई आफू ठिक हुनु पऱ्यो है। यसरी बिहान बेलुका ट्रेनिङ आउने, मजाले खप्ने है, गाली पनि खप्नुपर्छ, वचन खप्नुपर्छ, घाम पानी खप्नुपर्छ। हेर उहाँ त 12 बजी दौडाइन्छ भोलि पछि त, 800 मिटर रनिङ त दिउँसो दौडाउँछ तिनीहरूले त घाममा होइन। त्यो बेला उसले चिप्लिन्छ, कोही के हुन्छ यहीँ जोगाउने है। अहिले दाइले भने जस्तो जुत्ताहरू चाहिँ महँगो महँगो नकिन, दुई तिनवटा किन है। जस्तो एउटै तिम्रो बाहिर पनि त्यही लाउने, घरमा पनि त्यही लाउने गऱ्यो भने के हुन्छ भने त्यो युजलेस हुन्छ, राम्रो हुन्न कि है, त्यसले फाइदा गर्दैन। एउटा एक्स्ट्रा जुत्ता राख है। ल धेरै थाकेको छ, यति भन्दै फर्म रेडी गर्ने, डकुमेन्ट तयारी गर्ने, फोटोकपी सबै राम्रोसँग ल्याउने, 35 बाई 45 mm को फोटो टक्क रेडी गर्ने होइन। अनि क्याम्पमा जानलाई सबै त्यो इनभेलप है, प्लास्टिकको झोलामा टक्क हाल्ने, अनि मलाई देखाउने है। भोलि इन टाइममा गर्दाखेरि झ्याउ हुन्छ कि हामीलाई नि है। त्यही भएर जति भाइले मलाई त्यो दिउँ भन्दाखेरि त्यसको त रेडी छ। जस्तो कोही भाइले डकुमेन्ट घर लगाएर राखेको छ, अब यहीँ छैन, अब हेर्दा छैन भनेपछि त्यस्तो भाइहरूले चाहिँ माइन्ड गर्नु भने खुरुक्क ल्याइदिने है। Okay, thank you, see you. Okay, हजुर
इच्छा जगाएको ठिक छ, म एकपल्ट ट्राई गर्छु भन्ने कुरा भयो।
हजुर हो नि, ट्राई गर्ने हो नि भाइ।
अब आफ्नो भाग्य त विचार गर्नु पऱ्यो भनेर भनेपछि अहिले अब ठ्याक्कै 12 क्लियर, अब रिजल्ट अब कस्तो आउँछ।
हजुर हजुर, रिजल्ट यिनीहरूको पास हुन्छ, फेल हुन्न।
हजुर,
अब यो बाबुले कस्तो गर्छ भन्ने कुरो यहाँ हो है। यसो हेर्दा केटा चाहिँ गर्ला जस्तै छ होइन।
होइन गर्छ। ए
साथीहरू चाहिँ दायाँ बायाँ उल्टो पाल्टो लाउनुहुन्न है। ल साथी मेरो भ्लगमा हाल्दैछ,
स्याङ्जेको केटा हो क्या?
म चिन्छु क्या सबै।
हजुर हजुर, म
ए गुड गुड, ल ल ल, आजको भाइहरू यहाँ आउनु भएको छ, प्यारेन्ट्सहरू नयाँ भर्ना, हाम्रो नयाँ भर्ना खुलिरहेको छ त है।
हजुर हजुर हजुर
हाम्रो पुरानो भाइ पास गरेको भाइ पनि छ, नयाँ भाइहरू पनि मजाले भइरहेको छ ट्रेनिङ होइन। त तपाईँले मजाले गाउँको केटाहरू राम्रो राम्रो भाइहरू लिएर आउनु होइन, केही फरक पर्दैन, हामीले सक्दो गरिदिन्छौँ है।
हजुर, ठिक छ ठिक छ, हुन्छ।
ल ल साथीहरू, आज नयाँ भर्ना गरेको प्यारेन्ट्सहरूलाई भाइहरूलाई हामीले बिदाई गर्दैछौँ होइन। अब यो भाइ छिट्टै 2-4 दिनमा आइपुग्छ। ल गुड बाई। ल तपाईँहरू पनि आउनु होला नयाँ भाइहरू होइन, मैले टिकटकमा युट्युबमा हालिरहेको छु, तपाईँहरू छिटोभन्दा छिटो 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 आउनु होला। यसको लागि नयाँ भर्नाहरू खोलिरहेको छ होइन। तपाईँहरू ल हेर्नु होला है, यहाँ प्यारेन्ट्सहरू आइसक्नु भएको छ टक्क लगाएर। ल ल यो भाइ अब 2026-27 को लागि हो। ल ओके दाइ, बाई बाई, ल छिटो आउनुहोस् ल। ओके बाई, ल हस्, okay see you, thank you. साथीहरू म अब यहाँ मेरो अफिसमा आइसकेको छु होइन। अब म चाहिँ आफ्नो काम कुरो लाग्छु। बिहान बेलुका मेरो टाइम यहाँ हुन्छ कि आदि। अब हेर्नुहुन्छ ल साथीहरू, सबैजना भाइहरूलाई अब न्यू एडमिसन ओपन भइरहेछ Gorkha junior training and academy सेन्टरमा आउनु होला। 2026-27 को लागि पनि यहाँ धमाधम भर्ना खोलिरहेको छ होइन। ल अनि अहिले भर्खर तपाईँले देख्नुभयो प्यारेन्ट्सहरू नयाँ भर्ना भएको भाइहरू आएको देख्नुभयो होइन। ल।